अचल्लै पुगेर खाजा खाँदैछौँ।
छ है डल्ले हाम्रो।
नमस्ते साथीहरू, गाउँले जीवनमा स्वागत छ। आशा छ हजुरहरू जाति कुशल हुनुहुन्छ भनेर। र आज भने चाहिँ मैले मेरो पुरानो भिडियो लिएर यसरी उपस्थित भएको छु। र आजभन्दा 9 महिना अगाडि चाहिँ हामी 3 दिनको लागि ट्रेकिङ गएको थियौँ। यहाँ वरिपरिको नजरा हजुरहरूलाई देखाउन चाहेको थिएँ र मेरो केही समस्या आएको कारणले गर्दा यो भिडियो लिएर उपस्थित हुन सकेको थिइनँ। र मेरो भिडियो चाहिँ लामो छ र यो लामो भिडियोलाई चाहिँ म पार्ट पार्ट गरेर यसरी हजुरहरूको माझमा ल्याउने छु र हजुरहरूले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ र विश्वास साँचेको छु। आउनुहोस्, यो जङ्गलको भिजिट गरौँ हामीसँग।
जहाँ पुगे पनि उकालो। आजको पनि हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। मौसम भने चाहिँ अलिअलि घाम लागेको छ, बादलहरू उडिरहेको छ।
यता खिच्नु
मौसम चाहिँ अहिले यस्तो छ।
यो चाहिँ दामी सिजन।
हामी चाहिँ वर्षमा चाहिँ यसरी महिना दिन महिना दिनमा चाहिँ जङ्गलतिर च्याउ खोजी खानु चाहिँ गइरहन्छौँ। आज भने चाहिँ हामी 3 दिनको लागि चाहिँ यसरी जाँदैछौँ। अभिनयले चाहिँ यसरी दुईवटा स्लिपिङ ब्याग बोकेको छ, एउटा चाहिँ मेरो बोक्दिएको, किनभने मेरोमा चाहिँ भारी निकै गरौँ छ, 18 केजी जस्तो चाहिँ मेरो ब्यागमा चाहिँ भारी छ।
अहिले चाहिँ ठिकै छ, जङ्गल पस्दा चाहिँ के हुने अब।
अहिले बाटोमा त 18 केजी बोकेर मजाले हिँड्दैछौँ। जङ्गल पुगेर उकालो पुगेपछि चाहिँ जुगा भुस्ना पानी झरीले गर्दा चाहिँ साह्रै पर्छ होला।
यहाँ निकालिदिनु दबाई, दबाई पनि छ जुगाको यहाँ,
जुगा चाहिँ यसरी आउँछ। कहाँ छ हौ जुगा? यो त हातमा बोक्नु पर्ने नि।
भिजाउनु पर्थ्यो त है।
अँ,
अच्छा
जुगा चाहिँ आएको आएकै। बाटो चाहिँ उकालो हिँडाइ छ।
के हो कराउने भेट्यो हो के यहाँ चाम्रे पर के छ के यहाँ चाम्रे होइन
होइन, त्यो त त्यो होइन। उफ, हजुर के चाहिँ दिनु? हिँड्नु नसक्ने मान्छे कुदेको हेर्दा चाहिँ
माथि चिप्लेको खुट्टामा कति
ऊ पर हौ, तेर्से चाहिँ हेर, ऊ यहाँ पर
कता तर माथेर भोट हुँदा पनि यो
चिप्ले च्याउ, थाक्रे च्याउ चाहिँ यसरी पाइन्छ, अलिकति भए पनि पाइयो।
खै अब यो त अब
अपरेसन गरिहाल्ने होला भने
अपरेसन काट्नु हुँदैन र नि खासमा च्याउ, हातै टिप्नुपर्छ अरे।
यो टिपुङ टिपुङ। साथीहरूले च्याउ फेरि पनि पाएछ हौ। यो ल है, मेरो चाहिँ बेगमा अटेन है साथीभाइ हो। अम्बो ल, यो ठिक्कैको रहेछ यो चाहिँ गिद्धे च्याउ चाहिँ।
दामी रहेछ।
टिपी पो हालौँ, अपरेसन गरी पो हालौँ। जुगा चाहिँ आएको आएकै गर्छ। जुगा त कति हो कति।
बेसी पायो भने त अन्त कसले तोही बोक्ने कि म बोक्ने हुन्छ त भारीमा।
च्याउ चाहिँ बेसी भएर चाहिँ अब चाहिँ कसले बोक्ने कसले बोक्ने भइरहेछ। यो चाहिँ अब कसले बोक्ने। मौसम चाहिँ यस्तो छ। यहाँ चाहिँ धेरै धेरै ठुल्ठुलो रुख।
छ हाम्रो जङ्गलमा चाहिँ। पहिला चाहिँ ठुल्ठुलो बाटो थियो, अहिले चाहिँ तर जङ्गल। फेरि पनि यो च्याउ भेटिएको छ। यो चाहिँ जोडै पाइयो यसपालि चाहिँ।
यस्तो छिर्छ्यौ भनेको त के छ चुना।
हिँड्दै गर्दा चाहिँ पुरा सास पनि बढिरहेको छ। यो जग्गा चाहिँ पहिलोचोटि आएको हो। यो जग्गाको नाम चाहिँ मलाई चाहिँ याद भएन। यो चाहिँ तर बाटो चाहिँ होइन, हिँड्नुपर्ने चाहिँ खालि उकालो मात्रै हिँड्नुपर्छ। जहाँ पुगे पनि उकालो हिँड्नुपर्छ। मूल बाटो चाहिँ हामी चाहिँ उकालो हिँड्दा हिँड्दा चाहिँ पुगिहालिन्छ। अहिले चाहिँ हामी अचल्लै आइपुग्यौँ। यो जग्गा चाहिँ जहिले आउँदा पनि बेग्लै बेग्लै भइरहेको हुन्छ। अस्ति आउँदा चाहिँ गुराँसहरू फुलेको थियो, अहिले चाहिँ यसरी यो चाहिँ तोरी फुल भन्छ, तोरी फुल फुलिरहेछ। खोर्सानी काँडा भन्छ, मजाले पाकेको छ। यो चाहिँ भालुले चाहिँ पुरा खान्छ। कस्तो हुन्छ टेस्ट गरौँ। तर तर हुँदैछ। तोरी फुल चाहिँ मजाले फुलेको छ। बिहान चाहिँ पुरा बादल लागेको थिएन, अहिले चाहिँ पुरा बादल लागिरहेको थियो। बिहान मौसम रमाइलो थियो, अहिले यस्तो भइरहेछ। तोरी फुल छेके छेके देउराली डाँडा घुसेर कुहिरोले। अचल्लै पुगेर खाजा खाँदैछौँ।
छ है डल्ले हाम्रो अर्ग्यानिक डल्ले फाले।
डल्ले र फाले, यता फाले बोतलको मोही हो। अनि पुरा पिरो छ रोटी। यो चाहिँ मोही हो, डल्ले खोर्सानी। डल्ले खोर्सानी र मुही मात्रै मलाई दिएको छ साथीहरूले।
मजा।
खोर्सानी चाहिँ कडा
नुनमा चोबेर खानु।
के हुन्छ नुनमा चोप्दा चाहिँ?
स्वाद आउँछ।
स्वाद हुन्छ।
बम रोटीला।
न भुस न चना के मजा छ है यहाँ।
यो त राख्नुपर्छ ल, योसँग भुटी खाने।
के राखौँ न मुही त। घरमा मुही खाएको देखाएको छ, त्यो छक्कै परेछ सानो घर हुनु लाग्यो नहुनु लाग्यो भने अहिले गर्छु।
अघि सकेर नुन निकाल्नु। बादल चाहिँ यसरी एकैछिनमा लागिहाल्छ। अहिले उक्रेको जग्गा चाहिँ अहिले अब एकैछिनमा फेरि घाम पनि लाग्छ।
अब एकैछिनमा घाम लाग्छ।